खुट्टा सुन्नेको हो मेरो।
सुन्नेको रहेछ, राम राम खतरा भयो। साँच्चै भन्नु न, मिठो छ कि छैन? खाना खाँदै हुनुहुन्छ? कपाल सिङ सिङ हुने भयो नि त।
नजिक नजिकको साथीभाइ पनि भेट्न आउँदैन, बिराम भएको बेला को आउँछ र सबै स्वार्थले भरिएको। मलाई धेरै गाह्रो भएको छ। बिराम भएको बेला चाहिँ मलाई सबभन्दा धेरै को आफूलाई धेरै माया गर्छ त्यसको याद आउँदो रहेछ क्या। साह्रो साह्रो बिरामी भनेको म वर्षमा एकचोटि हुन्छु, नत्र म हतपत बिरामी नै हुँदिनँ। हेलो साथीहरू, नमस्ते, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ। मेरो स्थिति परिस्थिति त देखिसक्नुभयो होला, मलाई धेरै गाह्रो भएको छ। अनि यो बेला चाहिँ हैन, बिराम भएको बेला चाहिँ मलाई सबभन्दा धेरै आफ्नो फ्यामिलीको, बुवाको, आमाको, दाजुभाइ हैन, दिदीबहिनीहरूको याद आउनु पर्नेमा मलाई सबभन्दा धेरै अहिले चाहिँ बिरामी हुँदा को आफूलाई धेरै माया गर्छ त्यसको याद आउँदो रहेछ क्या। सो अब मलाई बिरामी हुँदाखेरि पनि मैले अहिलेसम्म म यति धेरै साह्रो साह्रो बिरामी भनेको म वर्षमा एकचोटि हुन्छु, नत्र म हतपत बिरामी नै हुँदिनँ। बिरामी भयो भने वर्षमा एकचोटि चाहिँ म हस्पिटल भर्ना हुने तरिकाले नै हुन्छु। म फाटाफुट्टा बिरामी भयो भने म त्यस्तो सानो सानो कुराहरूमा इजी नै लाग्छ। अनि जसले धेरै माया गर्छ, जो आफ्नो साथमा छ, उसको धेरै याद आउँदो रहेछ। मलाई यो बेला चाहिँ मलाई धेरै नै उसको याद आएको छ। अनि अब फ्यामिलीको याद आउनलाई त फ्यामिलीको अगाडि कहिले पनि बिरामी भएको छैन नि त। अनि अस्ति एकचोटि म बिरामी हुँदाखेरि चाहिँ, बेहोस हुँदाखेरि चाहिँ मेरो साथमा कान्छा हुनुहुन्थ्यो। उहाँ ड्युटी नगई नगई पनि मलाई एकदम धेरै हेर्नु भएको थियो, हेरविचार गर्नुभएको थियो, तेलहरू लगाइदिने, मलाई एकदम धेरै केयर गर्नुभएको थियो क्या। अनि याद आयो। अहिले छन् छैन भन्दिनँ, प्रबल भाइ छ, मलाई त्यो धेरै हेरिराखेको छ। अहिले काले भाइ पनि आएको छ, मिलेर खाना सब्जी बनायो होला, साग काटिराखेको छ, अब साग पकाउन लाग्यो होला होइन त। मेरो लागि तातो पानी गर्दैछ। भाइहरू पनि छन्, नहुने होइन, छन्, अराइ बस्नुपर्छ यिनीहरूलाई। छोरी मान्छेले यस्तो फ्याट्टाफट्टा के खान्छ भनेर बुझ्दैनन्। तातो पानी बना, अब त्यो दुध खानु मन लागिरहेको थियो। यो बेला कमजोर भएको बेला दुध एकचोटि ग्यास्ट्रिक हुँदा मात्रै भन्नुहुन्छ, ग्यास्ट्रिकले दुध खानु हुँदैन भन्छ, कपालको हालत त्यस्तो छ। अनि दुध खानु मन लाग्यो भाइ ले भनेको छु। अनि अब दुध लिनु जान लाग्यो होला। अनि फेरि पैसा पनि नभएको बेला बिरामी होइन्छ। अनि त्यहाँ 3000 पैसा झिकी मागेको छु। अनि त्यहाँ गएर अब दुध सुधहरू खाने होला। साँच्ची भन्नु हो भने हिजै मलाई हस्पिटल बस्नु भनेको थियो। अनि हस्पिटल बस्दा धेरै खर्च हुन्छ भनेर म हस्पिटल नबसेको क्या, पैसा पनि थिएन मसँग एकाउन्टमा, त्यही 4-5 हजार मात्रै राखेको थिएँ, राख्थेँ।
दिदी तातो पानी।
पैसा आउने टाइम भएको कारणले चाहिँ म हस्पिटल पनि गएको थिइनँ क्या, यत्तिकै बसिरहेको थिएँ। हुन त मैले अहिले खोजेँ भने भेट्छु, नभेट्ने होइन, के रिङ गरिराख्नु, ठिक हुन्छ होला भनेको। राति साह्रो बनायो आमामामा, राति त यस्तो गाह्रो, सरी, यस्तो गाह्रो बनायो, म कुरै नगरौँ। सबैजना आत्तिएर। अनि नजिक नजिकको साथीभाइ पनि भेट्न आउँदैन, बिराम भएको बेला को आउँछ र सबै स्वार्थले भरिएको। हिजो अनि कति हाम्रो कान्छाले पनि कति साली त्यहीँ नजिकै छ जाऊ भनेर कतिलाई म्यासेज गर्यो, कोही पनि आएन। ए यस्तो यस्तो प्रब्लम छ, यस्तो यस्तो भयो भनेर घरि कोही पनि आउन मानेन क्या। अनि प्रबलले हेऱ्यो राति पनि, एकदम गाह्रो भएको थियो मलाई, कोही आएन हेर्नलाई पनि। अनि त्यही साग खानु मन लागेको छ, दाल पका भने दाल मजाले पाकेछ।
हजुर दिदी, दाल पाक्यो।
अनि यो पनि अब खासै उयो गर्दैन नि त। यता आइज त, ओइ दुध लिनु जा होइन,
हजुर हेलो, नमस्कार सम्पूर्णमा।
दुध लिनु जा। त्यसपछि खाने तेल सकेको होला, एक पोका तेलले, एक पोका तोरीको तेलले टाउकोतिर मसाज गर्नु पर्यो, हात खुट्टामा तेल लगाइदे ल।
हुन्छ
यो बेला लगाइदे, पाप लाग्दैन।
हुन्छ,
मलाई लाग्यो भने तेरो पापको भारी ख्याप्न तयार छु।
लाग्दैन।
अहिले घाममा राखेर दिदीलाई तोरीको तेल मेथीसँग पड्काएर लाउनु, मेथी त छ होला नि होइन।
मेथी छ।
खाने तेल एक पोकाले, अनि तोरीको तेल एक पोकाले, दुध एक पोकाले पकाएर दिए मलाई। काले भाइ पैसा झिक्नु गएको छ होला, अब हेर्दै गर्नु, त्यो आएपछि देखाउनु पर्छ होइन त। लाग्यो।
म खै के भन्नु, दिदीको अवस्था यस्तो छ। आज 2 दिन भयो, 2 दिन, आजसँग 3 दिन बिरामी भएको चाहिँ 3 दिन भयो।
तर एउटा कुरा फिल गरिस्, दिदी बिरामी हुँदा नि हिजो भेनाले कतिलाई म्यासेज गरेर रहेछ, भेनाको आइडी चेक गरेको है, मेरो बुढीलाई बचाइदेऊ, मेरो बुढीलाई गाह्रो भएको छ जाऊ भन्दाखेरि पनि यस्तो यस्तो प्रब्लम छ जाँदिनँ भनेको कि साथीहरूले।
हजुर केही छैन, हामी छौँ त दिदीको लागि।
अब छोरा मान्छेलाई अलिक अप्ठ्यारो हुन्छ भन्न त भन्छ नि भेनाले पनि, भाइलाई अराउनु, यो गर्नु त्यो गर्नु, भाइ छ त टेन्सन नगर, म पनि।
हजुर अस्ति बिरामी हुँदा छुट्टी लिनुभएको, फेरि छुट्टी दिन्न होला नि कि कसो दिन्न होला, के गर्नु, भेना पनि आफ्नै ड्युटीमा व्यस्त हुनुहुन्छ। लिनु तातो कस्तो छ अहिले, भर्खर यो जारको पानी चेन्ज गरेँ, सब्जी लिएँ, सब्जी साग मनपर्छ, साग खानु मन लाग्यो भन्नुभयो, अनि सब्जी काटेको छु, अब सब्जी बनाइदिन्छु।
धन्यवाद तँलाई।
यहाँ दाल बनाएको छु, अब यहाँ सब्जी बनाउन आँटेको, यहाँ खाना पाकिसकेको छ। के गर्नु अब, छोरी मान्छेले बनाएको जस्तो त हुँदैन। मैले भाँडा माझेँ, सुमितले खाना बनायो, के गर्नु अब, दिदीले अब गर्नु पऱ्यो नि त, बिरामी हुँदा कसले हेर्छ त, हामी त सुनि, हामीलाई हेर्नु भएको छ परेको बेला, अब हामीले पनि यस्तो टाइममा हेरिन भने कहाँ हुन्छ त अनि। के गर्नु अब, हिजोभन्दा अलिक ठिक हुनुभएको छ, अब जिउहरू दुखिरहेछ,
ठिक भए पनि ब्लिडिङ चाहिँ धेरै भइरहेछ नि, अरू कुरा भन्दा पनि रगतै सकिसक्यो, सेतो रगत पनि छैन भन्छ नि।
हातहरू सुनेर हिजोभन्दा अलिक कम भएछ सुनेको चाहिँ, के गर्नु, हातहरू अनुहारहरू पुरै सुनिरहेछ, अनि यसरी नै चलिरहेछ चल्नु चाहिँ, के गर्नु अब गाह्रो छ।
अब हेर्दै गर्नु, अब अहिले भाइहरूले तेल लगाइदिन्छ मलाई, हेर्दै गर्नु साथीहरू।
त्यो हाम्रो सानो सानो कुराहरू लिएर ऊ टेन्सन लिनुहुन्छ क्या बेसी, त्यही कुरामा नि रुनुहुन्छ, रुन्ची दिदी काम छैन, यस्तै हो। काले आइपुगे जस्तो छ। अनि अरू त के भन्नु। हजुर किन फर्केर आउनु भएको?
मेरो त काम भइसक्यो, ढोका खोलिदिनु न।
ढोका खुल्लै छ त। Welcome छ हाम्रो रुममा हजुरलाई, बस्नुहोस्।
ए
ओके ठिक छ। काले पनि आइपुग्यो टक्क, सबैले माया गरेर काले भन्छ, नाम चाहिँ सुमित हो। आइपुग्यो काले। अब म पनि तल जान्छु
पैसा लिएर आएछ,
पहिलो सेलेरी,
सामानहरू लिनुलाई।
नयाँ
भाइको पहिलो सेलेरी है।
अँ स्यालेरी हुन्छ खुब, दिदीको पैसा झिकेर लिएर अझ पहिलो स्यालेरी
कहिले यसरी भाइहरूले मेरो पहिलो सेलरी भनेर दिन्छ र?
आउँछ।
नयाँ नयाँ पो झरेछ त।
आमा पैसा त के हो यो,
ल
मैले एटिएममा फर्काएको थिएँ
छुँदै दाग लाग्ला जस्तो।
यसको तेल एक पोका भने नि, खाने तेल एक पोका,
खाने तेल एक पोका, अनि तोरीको तेल एक पोका,
तोरीको तेल।
अनि दुध आधी लिटर,
अनि दुध आधी लिटर, दुध आधी लिटर
अनि मेथी त छ होला नि।
मेथी। ए साँच्ची भेनाले जुवानो भन्दै हुनुहुन्थ्यो, जुवानो कहाँ पाउँछ?
यो
मलाई पर्दैन दिदी,
ज्वानो त खाँदिनँ है, भरे
मलाई पर्दैन।
अनि के गर्ने हो र? अनि फेरि भेनाले गाली गर्नु होला।
गर्दैन, त्यो भिडियोमा बनाएपछि त गाली गरिहाल्छ नि। ल एउटा
ल ठिक छ।
ल सुमित,
हजुर दिदी 500ले पुग्छ होला नि, 1000 झिक्नु पर्छ र यो
तिमीले खाना बनाएको आज? हजुर। फिर्ता लिन, फिर्ता धेरै खर्च गर्नु हुँदैन, थोथोले।
फिर्ता त आइहाल्छ नि, 500ले पुग्छ होला क्या, 1000 कहाँ
फिर्ताले दुध पैसा भएको बेला उयो तेल, खाने तेल चाहिँ 1 लिटर भन्ला, हाफ लिटर होइन, 1 लिटर भनेको ठुलो पोका आउँछ।
खाने तेल।
सब्जीमा लाएर खाने तेल। अनि त्यो उयो चाहिँ हाफ लिटर, ए हाफ पोकाले तोरीको तेल चाहिँ प्योर तोरीको तेलले मालिस। अब भाइहरूलाई हात खुट्टा मार्नु लाउनु पर्यो, मार्छ कि मार्दैन? ल लु साथीहरू हेर्दै गर्नु।
सबै सामानहरू लिएर आइसकेँ, यताउता गर्दा तेलहरू दिदीको लागि खाने तेल अनि दुध, यो दिदीको लागि दुध तताउँदैछु। अहिले दिदीले खाना खाँदै हुनुहुन्छ, दिदी खाना खाँदै हुनुहुन्छ यसरी। अनि कहाँ सब्जी त मैले बनाएको नि,
यो चाहिँ के बनाएको? दाल र भात उसले पकाएको हो नि त।
कहाँ सुमितले बनाउँछ हौ भन होइन। अहिले चलाउने काम चाहिँ उसले गर्दैछ है। अनि दिदीलाई चाहिँ हल्का दालमा नुन पुगेन रे, नुन हालिदिए। अनि यस्तै छ चलिरहेछ। के भन्नु छ दिदी अब? खाना कस्तो छ?
भाइहरू त छन्, अराउँदा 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 11 बजी भात बनाएर दिएको छ तातो तातो।
कति बजेछ टाइम?
एकछिन यहाँ हेर्नु, यहाँ यहाँ।
एकदम यत्तिकै यति राम्रो दिदीको लागि किन क्यामेरा पुज्न, आफै यत्तिकै राम्रो हुनुहुन्छ। अनि यो चाहिँ एकछिन तताएर मेथी झानेर दिदीको जिउ मालिस, टाउको मालिस गर्नको लागि, खुट्टा मालिस गर्नको लागि तेल चाहिँ तेल चाहिँ यसरी प्याकेट फोडिसकेको छ।
यिनीहरू सेलाउनु राखिदिन्छ दिदी।
बिहान कफी बनाएर दिएको दिदीले पिउनु पनि भएन रहेछ है। अनि आज मैले दिदीले यसरी दुःख गरेर जोड्नु भएको एउटा थाल चाहिँ पुडिक्कै होइन माझ्दै थिएँ, मतलब अगाडि नै फुटेको कि त्यति बेला फुटाए मलाई थाहा छैन। मैले एउटा भाँडा चाहिँ फुटाइदिएँ, ठ्याक्कै यही हो, यस्तै हो ठ्याक्कै।
गाली गर्छ भनेर भन्न ल त्यो फुट्यो नयाँ,
एउटा फुटाएँ नि
तैँले फुटाएको छैन अनि गाली गर्छ भनेर दिदी फुटेको रहेछ कहाँ राख्नु अरे।
मैले फुटाएँ होइन दिदी, अघि यहाँ उसमा कुकर हाल्दाखेरि त्यहाँबाट थिच्यो जस्तो छ क्या।
नुन त एक मुठी जति नै हाल्नुपर्ने रहेछ प्रभु,
नुन नहाल्नु भएको अनि दालमा
पछि पानी थप्यो नि त।
बिरामी मान्छेलाई झन् नुनै बिनाको दाल दिएर झनै बिरामी भएन त गाह्रो भयो त। खाना कस्तो छ दिदी? ओहो मलाई भन्नुभएको भए हुन्थ्यो नि त।
बिरामी भएको बेला यस्तो बनाएर दियो भन्यो भने गाली आउँदैन के छ,
आमै नि, साँच्चै भन्नु न मिठो छ कि छैन?
के छ।
खाना खाँदै हुनुहुन्छ।
मेरो भाइहरू जस्तो क्युट क्युट बनाएको छ।
अब खाना खान्छ सुमित नि, अनि आराम गर्छ, भरे काममा जानुपर्छ केटो।
हाम्रो सुमित खाना खान्छ, रुम जान्छ।
के को रुम जाने हो र?
आज रुम जान्छु दिदी म।
म पनि
भाइहरूले यहाँ मलाई अब तेल
फ्रेस
प्रबलले आज बसेन, प्रजला
लगाइदिन्छ। अब एकछिन हेर्दै गर्नु।
हेर्दै गर्नु होला। Let's see guys के हुन्छ, हाम्रो दिदी छिटै निको होस् भन्न चाहन्छु म चाहिँ, अरू केही होइन। Okay bye bye.
मेरो भाइले ओछ्यान बनाइदिएको अरे, यसमा त तेल लाग्छ नि त बाबु, यो त नयाँ हो।
यसलाई यहाँ डबल माथि बस्ने मात्र
होइन होइन, घाम हुन्छ, केही चिसो लाग्दैन यसमा।
हुँदैन। यो
त्यो राख्ने यहाँ राम्रो ठाउँ बनाएको अरे
कहाँ यतापट्टि चाहिँ फर्किनु न, उतापट्टि चाहिँ फर्किनु न।
घाममा।
सिरानी ल्याइदिनु पर्छ पछाडि।
आया साथीहरू, तेल लाउनु पर्यो। बल्ल बल्ल जिउ काम्नु अझै छोडेको छैन, हात खुट्टा काम्नु अझै छोडेको छैन। पाप त लाग्दैन नि, पाप त लाग्दैन नि, पाप त लाग्दैन नि।
हजुर के को पाप लाग्नु हो न?
यस्तो छ हालत मेरो। पाप लाग्दैन नि। खै म पहिले तँलाई टोक्छु,
के को पाप लाग्छ हौ?
पाप नलागोस् है। यतापट्टि
यसको त पुरै यस्तोहरू उकेर यहाँ
उकोस सर तेल लगाइदिए, तेल लाउँदा हुन्छ क्या। कस्तो हावा आएको नि, हावा आयो टाउकोमा लाग्छ क्या। यस्तो छ हालत।
पापै रहेछ तेल त। ल मेरो दिदीलाई पाप नलागोस्, मेरो
तेरो चाहिँ किन मलाई चाहिँ लाग्छ होला नि पाप।
दिदीलाई पाप नलागोस् रे।
कस्तो खस्रो छ नि मेरो, मजाले सप्पक्क तेल लान।
खस्रो खस्रो रहेछ।
सुमित के गर्दैछ?
सुमित भाँडा माझ्दैछ बिचरा, कामबाट आएर सुत्नु पाएको छैन, आराम गर्छ अब एकछिन।
भाइले चाहिँ मलाई तेल लगाइदिँदैछ।
खुट्टानीको तपाईँको त कस्तो खस्रो खस्रो रहेछ। पहिलोचोटि मालिस गर्दै चाहिँ आउँदैन होला मलाई।
पाप नलागोस् है भगवान्,
पाप नलागोस्।
बिराम भएको बेला यतिको त गर्नु पर्यो नि त हौ। अनि दिदीलाई कालकुती लाग्यो,
हाँस्नु न तपाईँ, रुनु मात्र हुन्छ।
आज त रुको छुइनँ। अब यहाँ टाउकोमा सबै तेल लाएर यसो मालिस गर्नु लाउनु पर्यो भयो।
कालाकुटी लाएर
खुट्टा सुन्निएको हो मेरो,
सुनेको रहेछ, राम राम कत्रो भयो।
सुन्निएको हो, अर्कै देख्छु त नि। कस्तो खुट्टा सुन्ने छ है।
हजुर ठुलो भएछ। मेरो फिला जत्रो त यहीँ छ नि।
अब यतापट्टि भाइले चाहिँ तेल लगाइदिँदैछ साथीहरू।
पहिलोचोटि मालिस गर्दैछ दिदी मलाई आउँदैन।
एक्सपिरियन्स गर्दै गएपछि बुहारी ल्याइसकेपछि बुहारी सुत्केरी भयो भने यसरी नै तेल लगाइदिनुपर्छ, बिरामी दिदीलाई मात्रै होइन, बुहारीलाई पनि सुत्केरीलाई।
मेरो आजको काम भोलि काम लाग्छ, आज सिकेको कामले भोलि काम लाग्छ।
भाइले चाहिँ तेल लगाइदिँदैछ, टाउकोमा लगाइदिन्छ। यस्तो गर्नु, तेल लगाइदिएको रे, तेल लाउनु पनि आउँदैन।
पहिलोचोटि हो। अनि
मरे म त साथीहरू, तेलै तेल कराउँछ होला नि।
अहिले तेलै तेल छ।
खुट्टामा चाहिँ लगाइदिइसक्यो यसले, यो लाउनु बाँकी छ। त्यो अरूको पानी नचला भाइ,
यताको पुरै उगार्दै दिँदैछ नि त हामीलाई।
त्यसरी चोर्नु हुँदैन त अर्काको पानी, मार्छ भरे।
थाहा छैन बिचरा उसलाई
ए
कसको पानी हो भनेर थाहा।
मेथी पनि काललाई डराएछ,
त्यसरी डराउनु पर्छ होइन र?
अलिक मजाले
यसरी कपाल सिङ सिङ हुने भयो नि त।
होस्।
सुमित गाह्रो छ।
भाइले चाहिँ तेल लगाइदिइसक्यो, मैले कपाल बाँधेको।
हुन्छ हुन्छ।
ए अब भोलि पर्सि खोल्नु लु। दुख्यो साथीहरू, यस्तै भयो, कम्ता गाह्रो भएन। बिराम पनि यस्तो गाह्रो यस्तो भयो कि यस्तो तरिकाले भयो कि झर्दो रहेछ।
कपाल त कपाल।
झरोस् ल, बिदा माग्नुपर्छ होला है। घाम पनि गयो है,
अब के काम थाप्ने हो र? अलिक पछाडि सर्नु गाह्रो हुन्छ अहिले बिस्तारै पछाडि टाउको ठोक्ने
घाम पनि गयो। फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ। भाइ बाई भन्,
बाई बाई सबैजनालाई। दिदी छिटै निको होस्। 3 दिन भइसक्यो आज, 3 दिन भइसक्यो आज निकै हुन्छ।
बाई बाई साथी।